तर पिवामा चाहिँ बिएसआरले मन त्यसको पनि ध्यान गर्छ। बिएसआरले कहाँ के पढायो भने पनि थाहा हुँदैन।
रेड फस्फरस भनिसके है बाबु। रेड फस्फरसको प्रोपर्टी मैले अब तिमीलाई पढाइसकेको छु, कसरी बन्छ। व्हाइटलाई ततायो भने हेरे, रातोलाई ततायो भने ब्याकग्राउन्ड नोइज एकैछिन यस्तै हो ल। यहाँ सरहरू क्लास जाने बेला भएको छ कि त्यही भएर। ब्ल्याक फस्फरस, जब तिमीले व्हाइट फस्फरसलाई तताउँछौ, यहाँबाट के बन्छ हेर, व्हाइटलाई ततायो भने बन्छ बाबु हेर रेड, रेड फस्फरसलाई ततायो भने बन्छ ब्ल्याक फस्फरस भनेर जानिराख है। यहाँनिर के भन्छ, ब्ल्याक फस्फरस बन्छ भनेर जान। व्हाइटलाई ततायो रेड, रेडलाई ततायो भने के बन्छ, ब्ल्याक बन्छ भनेर जान। यो रेड फस्फरस कस्तो हुन्छ एकैछिन यहाँ हेर त। यदि तिमीले यो पी अनि त्यसपछि यो पी अनि त्यसपछि के देख्छौ, यो पी अनि यो पी। अहिले यति बेला जुन होरिजेन्टल बोन्ड चाहिँ यहाँ प्रेजेन्ट हुँदैन, सबैमा लोन पेयर त एक एकवटा यहाँ छँदैछ। यो थियो रेड फस्फरसको स्ट्रक्चर, जहाँ चाहिँ अब तिमीले के गर्छौ हेर त, यसलाई तिमीले बिस्तारै बिस्तारै हिट गर्दै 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 गयो भने यहाँबाट बन्छ ब्ल्याक फस्फरस भनेर जानिराख्नु। यहाँबाट के बन्छ, ब्ल्याक फस्फरस भनेर जानु। ब्ल्याक फस्फरसमा के हुन्छ भने जब यसलाई 803 केल्भिनसम्म तताइन्छ, तताउँदै जाँदाखेरि अरे 803 केल्भिनसम्म तताउँदै जाँदाखेरि यहाँनिरका फस्फरस र फस्फरस बिचका बोन्ड सबै के हुन्छन् त, भाँचिन्छन्। अरे यहाँनिरका सबै बोन्ड के हुन्छन् त, भाँचिन्छन्। भाँचिसकेपछि तिमीले यहाँनिर देख्न सक्छौ, जस्तै यो हेर है त, यो पी, यो पी, यो पी सबै बोन्ड भाँचिसकेपछि अब हामी यहाँनिर कुरा गर्छौँ। जस्तै हेर त, चारवटा, एउटा P4 को चारवटा पी फ्री भयो, अर्को P4 को पनि चारवटा पी फ्री भयो, या जतिवटा P4 पनि हेर त, जतिवटा P4 पनि फ्री हुन सक्छ। हेर अब यो रेड फस्फरसको स्ट्रक्चर कस्तो थियो त्यसमा भर पर्छ, जतिवटा पनि P4 यहाँ फ्री हुन सक्छ। जब हामीले यो P4 free भएको यहाँ देख्यौँ, हेरे जब हामीले के देख्छौँ त हेर त, यहाँ P4 free भएको देख्छौँ। र यसपछि हामीले यहाँनिर के गर्छौँ भने हेर त, यो P4 free भएको P4 अब यहाँ हेर त, यी चार सबै पीहरू मिलेर एउटा स्ट्रक्चर बनाउँछ, एउटा स्ट्रक्चर यस्तो टाइपको स्ट्रक्चर बनाउँछ ल हेर है, पी, यहाँ हेर त पी, यो पी अनि यो पी, यस्तो टाइपको स्ट्रक्चर बनाउँछ। यहाँनिर पनि यो पी, यहाँनिर त यो पी, अनि त्यसपछि यहाँनिर यो पी, यो पी, हेर त यतापट्टि यहाँनिर यो पी हुन्छ। हेर त यहाँनिर तिमीले पी देख्छौ, यहाँनिर पनि तिमीले के देख्छौ त हेर त यो पी, धेरै यस्तो टाइपको स्ट्रक्चर देखिराखेको हुन्छौ। बाबु यहाँ भन्दै गर्दाखेरि कुनै कुनै ठाउँमा यो फस्फरस कहिलेकाहीँ चार चारवटा फस्फरससँग जोडिएर बसेको पनि देखिन्छ। जनरल्ली फस्फरसले बनाउने बोन्ड भनेको कि त तीनवटा हो कि त पाँचवटा हो, तर यहाँ चाहिँ फस्फरसले के गरिराखेको छ हेर त, फस्फरसको कुरा गर्यो भने हामीले यहाँनिर देख्न सक्छौँ फस्फरस चार चारवटा फस्फरससँग जोडिएर बसेको। हेरे त यति तिमीले यहाँनिर देख्यौ। अब त यो चार चारवटा फस्फरससँग यहाँनिर जोडिएर बस्यो। जोडिएर बसिसकेपछि अब यहाँ ध्यान देऊ, यहाँ हेर त फस्फरसको बाहिरी सेलमा हुनुपर्ने कतिवटा हो, पाँचवटा इलेक्ट्रोन, पाँचवटा मध्ये त चारवटा बोन्ड बनाएर बसेको जस्तो देखिएको छ भने बाँकी यहाँ रह्यो एउटा इलेक्ट्रोन, जसलाई हामीले के भन्छौँ त हेर त, केमिस्ट्रीमा हामी यसलाई भन्छौँ फ्री इलेक्ट्रोन अथवा अड इलेक्ट्रोन भनेर जानिराख। यसलाई हामी फ्री इलेक्ट्रोन अथवा हामी के भन्छौँ अड इलेक्ट्रोन भनेर भन्ने गर्छौँ। अब क्लियर छ, यो हेक्सागोनल फर्ममा एक्जिस्ट गरेर बसेको। अब तिमीलाई लाग्ला यहाँबाट P4 चाहिँ कसरी गर्ने त, चारवटा फस्फरस हेर त 1 2 3 4 भनेर हामीले यहाँनिर भनेको छौँ। चारवटा फस्फरस यसरी जसरी गर्ने पनि हुन्छ, 1 2 3 4 1 2 3 4 जसरी हेर है, जसरी पनि के हुन सक्छ त यहाँ यो बस्न सक्छ चारवटा फस्फरस भनेर जानिराख। क्लियर छ? यसरी हेर है, चार चारवटा फस्फरस जसरी पनि यहाँ के हुन सक्छ त बसेको हुन सक्छ। अब हामीले यहाँनिर तिमीले देख्न सक्छौ यो P4 जताबाट गन्दा पनि P4 हेर है, यसरी P4 गर्ने पनि चारवटै P4, यसरी गर्ने पनि P4 भनेर जानिराख। अब यहाँ हेर त, यसको बारेमा केही कुराहरू जानिराख। अब हेर त, फ्री इलेक्ट्रोन भनिसकेपछि अब यसले के गर्न सक्छ? इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ भनेर जान। यो के हो हेर त, गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी भनेर जानिराख। हेर यो के रहेछ? गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी भनेर जानिराख। अब यहाँनिर के बुझ भने यो फस्फरसको प्रिपरेसन कसरी गरिँदो रहेछ? ब्ल्याक फस्फरस, रेड फस्फरसलाई यहाँ दुईटा प्रिपरेसन, पहिलो प्रिपरेसन त पढ्यौ रेड फस्फरस, रेड फस्फरसलाई 803 केल्भिनमा ततायो भने यसबाट बनेको रहेछ ब्ल्याक फस्फरस भनेर जानिराख। 4P के भन्नुभयो रे भएर चारवटा पी जताबाट गन्दा नि हुन सक्छ। एउटा यो P4 को चारवटा पी कुन हो जुन पनि हुन सक्छ, यो 1 2 3 4 यो पनि हुन सक्ला, यो 1 2 3 4 यो पनि हुन सक्ला, जस्तो पनि हुन सक्छ है भनेको हो। अर्को हेर, यदि तिमीले व्हाइट फस्फरसलाई ततायो, व्हाइट फस्फरसलाई डाइरेक्टली ततायो, तिमीले के गर्छौ त हेर त, झन्डै झन्डै तिमीले के गर्छौ त हेर त 12,000 एटिएम प्रेसर यहाँ मेन्टेन गरेको हुन्छौ र यहाँनिर तिमीले देख्यौ भने 12,000 एटिएम प्रेसर र यहाँनिर तिमीले के देख्न सक्छौ हेर त, यसलाई 200 डिग्री सेल्सियसको आसपासमा ततायो भने डाइरेक्टली यो के हुन्छ त हेर त, ब्ल्याक फस्फरस बन्छ भनेर जान। यहाँबाट डाइरेक्टली के बन्छ? ब्ल्याक फस्फरस बन्छ भनेर जानिराख्नु। क्लियर छ, बुझेको छौ? ल अब सुन है त, यो के रहेछ? गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी भनेर हामीले यहाँ भन्यौँ। अब हेर, कुनै पनि एलोट्रप्सहरू यदि हेक्सागोनल फर्म बनाएर बसेको छ भने हामी त्यस्तो एलोट्रप्सहरूलाई के भन्ने गर्छौँ? Thermodynamically most stable, thermodynamically most stable भनेर हामीले भन्ने गरिन्छ। धेरै थर्मोडाइनामिकल्ली हामी के भन्ने गर्छौँ? मोस्ट स्टेबल भनेर भन्ने गर्छौँ। किन थर्मोडाइनामिकल्ली मोस्ट स्टेबल भनिएको होला? धेरै स्टेबल एलोट्रप्सहरूको इन्थाल्पी अफ फर्मेसन जिरो हुन्छ। यसको आधारमा हामीले के भनेको त थर्मोडाइनामिकल्ली मोस्ट स्टेबल भनेर हामीले के गरेको हौँ त यहाँ भनेको हौँ। क्लियर छ, बुझेको छौ? थर्मोडाइनामिकल्ली हामीले के भन्छौँ हेर त, मोस्ट स्टेबल भनेर हामीले यहाँ भन्ने गर्छौँ। बाबु क्लियर छ, बुझिएको छ? ल, स्टेबल एलोट्रप्सहरूको हो इन्थाल्पी अफ फर्मेसन जिरो भनेर भन्ने गरिन्छ। यहाँ त इन्थाल्पी अफ फर्मेसन यति बुझ, अरू केही बुझेन भने एलोट्रप्सहरू हेक्सागोनल फर्ममा एक्जिस्ट गरेको छ भने हामी त्यस्तो एलोट्रप्सहरूलाई के भन्ने गर्छौँ? थर्मोडाइनामिकल्ली मोस्ट स्टेबल भनेर हामीले भन्ने गर्छौँ। Good conductor of heat and electricity किन भनेको रहेछ? योसँग free electron, due to presence of free electron. Non मेटलहरू खासमा bad conductor of heat and electricity हुन्, तर नन मेटल भएर पनि हिट र इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्ने भनेको एउटा ब्ल्याक फस्फरस हो। धेरै हेर त, एउटा ब्ल्याक फस्फरस हो, अर्को हामीले के भन्ने गर्छौँ त हेर त, एउटा ब्ल्याक फस्फरस, अर्को ग्राफाइट भनेर हामीले भन्ने गर्छौँ। क्लियर छ बाबु, बुझेको छौ? र हाम्रो फस्फरस पनि सकियो। अब म तिमीलाई फस्फिनको कुरा गर्छु। PH3 जसको नाम के हो? फोस्फिन भनेर जानिराख। हेर त यसको नाम के रहेछ? फोस्फिन भनेर जान। यहाँबाट ध्यान देऊ है, यसलाई हामी के भन्छौँ हेर त, फोस्फिन भनेर हामीले भन्ने गर्छौँ।
अब यसको प्रिपरेसनको कुरा गरौँ। सबैभन्दा फर्स्टमा प्रिपरेसन ल्याएर त प्रिपरेसन सबैभन्दा फर्स्टमा यहाँ ध्यान है, हामी व्हाइट फस्फरसबाट यसलाई प्रिपेयर गर्न सक्छौँ। हेर त व्हाइट फस्फरसबाट प्रिपेयर गर्न सक्छौँ। फ्रम के रहेछ त हेर त, फ्रम तिमीले यहाँनिर भन्न सक्छौ व्हाइट फस्फरस। व्हाइट फस्फरसबाट तिमीले के गर्न सक्छौ? प्रिपेयर गर्न सक्छौ। यदि व्हाइट फस्फरसलाई के गर्छौ हेरे अक्वाइस के रहेछ त NaOH सँग मिक्स गर्यो भने, व्हाइट फस्फरसलाई के गर्छ त अक्वाइस NaOH सँग मिक्स गर्यो भने यहाँबाट तिमीले फस्फिन निकाल्न सक्छौ रे बाबु। कसरी हेरे म देखाउँछु। जब यो P4 छ नि, P4लाई तिमीले के गर्छौ अक्वाइस NaOH भनेको NaOH के गर्छौ त वाटरसँग मिक्स गर्यो भने यसले के बनाउँछ? यसले बनाउँछ PH3 plus NaH2PO2 भन्ने बनाउँछ। यसको नाम के हो त हेर त सोडियम हामीले के भन्ने गर्छौँ? हाइपोफस्फाइट भनेर हामीले भन्ने गर्छौँ। सोडियम हाइपोफस्फाइट PH3 भनेको बाबु के हो? फस्फिन अथवा फस्फाइन भनेर भन्छौँ। यो कस्तो हुन्छ हेरे, फस्फिन भन्ने बित्तिकै हामीले यहाँ भन्ने गर्छौँ यो फस्फिन भनेको के रहेछ त हेर त रोटन फिस स्मेलको हुन्छ भनेर जान, रोटन फिस स्मेल भनेर जान। अब यही रियाक्सनलाई नै हामीले के भन्ने गर्छौँ? ल्याब प्रिपरेसन अफ फस्फिन भनेर हामीले भन्ने गर्छौँ। यो रियाक्सन नै के हो हेर त ल्याब प्रिपरेसन अफ के रहेछ त हेर त PH3, जसलाई हामीले के भन्ने गर्छौँ? फस्फिन भनेर हामीले यहाँ भन्ने गर्छौँ। अरे ल्याब प्रिपरेसन अफ के रहेछ त फस्फिन भनेर जानिराख। क्लियर छ? बुझेको छौ? स्लाइड अब लास्टमा देखाउँछु है, अहिलेलाई चाहिँ हेर कोर्स अगाडि बढाउँ। ल्याब प्रिपरेसन अफ PH3 भनेर जानिराख्नु। अब कसैले रोटन एग स्मेल भन्यो भने कसलाई भन्छ? कुहेको अन्डा जस्तो के गनाउँछ? अन्डै गनाउँछ भनिरहेछ। H2S। ल अर्को दोस्रो मेथड छ फ्रम क्याल्सियम फस्फाइड। क्याल्सियम र फस्फरस यसको ब्यालेन्स 3 यसको 2 क्रिस क्रस भएर के भन्छ? Ca3P2 भन्ने भन्छ। अरे Ca3P2 भन्ने भन्छ क्याल्सियम फस्फाइड। मैले तिमीलाई एउटा रियाक्सन गराएको थिएँ नि, क्याल्सियम नाइट्राइडलाई हाइड्रोलाइसिस गर्यो भने यहाँबाट बन्छ NH3, यतापट्टिबाट बन्छ हेर त NH3, यतापट्टिबाट के बन्छ हेर NH3, यतापट्टिबाट तिमीले यहाँ ध्यान देऊ यो के रहेछ त CaOH whole twice बन्छ भनेको थिएँ। आज हामी क्याल्सियम फस्फाइड लिँदैछौँ, यहाँ त मेटल फस्फाइड लिँदैछौँ। यहाँबाट हामीले के बनायौँ PH3 plus यतापट्टि के रहेछ त CaOH whole twice भनेर जानिराख्नु। क्लियर छ? ओजोन फिसी स्मेल हो बाबु हो। क्याल्सियम नाइट्राइडलाई H2सँग रियाक्सन गर्यो भने NH3 CaOH whole twice Ca3P2 र H2 reaction गर्यो भने PH3 र CaOH whole twice भनेर जानु। अर्को रियाक्सन हेरे फ्रम हामी के गर्न सक्छौँ फस्फोनियम आयोडाइड। हेर त फ्रम हामी के गर्छौँ हेर त फस्फोनियम हामी के गर्छौँ हेर आयोडाइड भनेर जानिराख। फेरि फस्फोनियम आयोडाइड भनेको के हो? PH4I भनेर जान। यदि PH4I लाई तिमीले के गर्छौ अक्वाइस ल्याएर त PH4I लाई तिमीले केसँग रियाक्सन गराउँछौ? अक्वाइस हेर त अक्वाइस KOH हरूसँग रियाक्सन गर्यो भने यहाँबाट यसले बनाउँछ, यहाँबाट यसले बनाउँछ अब हेर PH3 यतापट्टि KI र वाटरहरू बनाउने। हामीले यो चाहिँ चाहिएन, अहिले चाहिँ जानिराख यो PH3 कस्तो PH3 भएर निस्किन्छ, प्योर PH3 निस्कन्छ भनेर जानिराख्नु। क्लियर छ? बुझेको छौ?
अब हेर सरी अल्कोहलिक हेरे, अल्कोहलिक केओएचसँग हामी मिक्स गर्छौँ। हेर त PH4Iलाई हामी अल्कोहलिक केओएचसँग मिक्स गर्यौँ भने यहाँबाट PH3 निस्किन्छ। अक्वासले नि दिन्छ, तर के गर्छ त भने एकदम ढिलो दिन सक्छ। अल्कोहलिक केओएच भयो भने उति बेला यसलाई त अक्वास भयो भने चाहिँ हामी हिट गर्नुपर्छ, अल्कोहलिक भयो भने चाहिँ हामीले के गर्छौँ त विदाउट हिट बिना प्योर PH3 हामी निकाल्न सक्छौँ। कुरा यति मात्रै। ल हामीले जान्नुपर्ने यति मात्रै हो। यसपछि फस्फिनको केमिकल प्रोपर्टी केही पनि चाहिँदैन। यहाँ बरु एउटा सिग्नलको बारेमा जानिराख, होल्मे सिग्नल भनेर हामीले आउँछ। होल्मे सिग्नल भनेको पहिला पहिला समुद्रमा पानी जहाजहरू कतादेखि कता एप्रोच भइराखेको छ थाहा पाउनको लागि यो सिग्नल युज गरिन्थ्यो। अब आजकल त ऱ्याडरहरू, कम्पासको जमाना छ, जिपिएसहरू युज गर्न सकिन्छ, धेरै सजिलैसँग ट्रेस गर्न सक्छौँ। तर अब के छ त भने हेर त होल्मे सिग्नल भनेको चाहिँ पहिला पहिला पानी जहाजहरू कतादेखि कतातिर गइराखेको छ भनेर थाहा पाउनको लागि हामीले के गर्ने गर्थ्यौँ, युज गर्ने गर्थ्यौँ। यहाँनिर तिमीले हेऱ्यौ भने होल्मे सिग्नलमा तिमीले यहाँनिर भन्न सक्छौ, होल्मे सिग्नलमा हामीले के युज गरेको हुन्छौँ, यहाँनिर त क्याल्सियम कार्बाइड र अर्को हामी के युज गरेको हुन्छौँ, क्याल्सियम फस्फाइड युज गरेको हुन्छौँ भनेर जान। धेरै होल्मे सिग्नलमा हामी के युज गरेको हुन्छौँ, क्याल्सियम कार्बाइड र क्याल्सियम फस्फाइड युज गरेको हुन्छौँ। अब हेर यो जब जहाजको पछाडिपट्टिको भागमा राखिन्छ, यहाँबाट हामीले के गर्छौँ त यसलाई पानीमा मिक्स गर्छौँ। पानीमा मिक्स गरिसकेपछि यहाँबाट बन्ने भनेको के हो त PH3 र के रहेछ त एसिटाइलिन बन्छ भनेर जानिराख, C2H2। अरे PH3 र एसिटाइलिन भनेर जानिराख ल। अरे PH3 र एसिटाइलिन भनेर जान्न। अब अरू के के बन्छ अहिले हामीलाई चाहिएन। अहिले यसलाई चाहिँ के जानिराख भने PH3 र हामी के भन्ने गर्छौँ, एसिटाइलिन भनेर हामीले भन्ने गर्छौँ। क्लियर छ बुझ बाबु, बुझेको छौ? यसले गर्दाखेरि के निस्कने हो, फ्लेम निस्कने हो। यही फ्लेमको कारणले गर्दाखेरि हेर एकदम यो फ्लेम पनि यस्तो टल्केर बल्छ नि, एकदम चम्केर बल्छ, टाढा टाढासम्मबाट पनि तिमी सजिलै भन्न सक्छौ कि यो जहाज कतातिर कता गइराखेको छ, त्यो फ्लेमको कारणले थाहा पाउने हो। क्वेसन सोधेको छ होल्मे सिग्नलमा युज गरिने रिएजेन्ट के हो, क्याल्सियम कार्बाइड र क्याल्सियम फस्फाइड। होल्मे सिग्नलमा फ्लेम प्रड्युस गर्ने रिएजेन्ट केले हो अथवा के को मिक्सरले हो भनेर सोध्ने गर्छ। PH3 र एसिटाइलिनको कारणले गर्दाखेरि भनेर जानिराख, C2H2 acetylene भनेको है। क्लियर छ बाबु, बुझेको छु? हो, बल्ने हो, बल्दाखेरि ठुलो फ्लेम बल्न दिँदैन एसिटाइलिनहरूको कारणले गर्दाखेरि है। ल अब यसपछि हामी यहाँ पढ्छौँ अक्साइड्स अफ फस्फोरस। फस्फोरसका अक्साइडहरू के के हुन सक्छन् बाबु हेर, हामीले यहाँ चाहिने भनेको एउटा जस्तै तिमीले यहाँनिर भन्न सक्छौ अक्साइड्स अफ फस्फोरस, एउटा P2O3 भन्ने एउटा फस्फोरसको अक्साइड हुन्छ। अर्को तिमीले यहाँनिर देख्छौ हेर त P2O3 सँगै P2 हेर त P2O5 भन्ने देख्छौ, यसको डाइमर फर्म हेर त एक्जिस्ट भइराखेको हुन्छ। P4O6 यसको डाइमर फर्म हो भने यो के रहेछ त P4O10 भनेर हामीले यहाँ भन्ने गर्छौँ। हेर यसको डाइमर फर्म के रहेछ त हेर त P2O3 को डाइमर फर्म P4O6, P2O5 को के रहेछ त डाइमर फर्म हामीले भन्यौँ भने P4O10 भनेर हामीले भन्ने गर्छौँ। हेर यसको डाइमर फर्म के रहेछ त P4O10 भनेर हामीले भन्ने गर्छौँ। क्लियर छ बाबु, बुझेको छौ? अब यहाँबाट सोध्ने क्वेसन भनेको के हो भने P4O10 लाई के भनिन्छ भनेर क्वेसन सोध्ने गर्छ। हेर त P4O10 लाई हामीले भन्ने गर्छौँ फ्लावर अफ, हामी के भन्ने गर्छौँ त हेर त फस्फोरस। हेर त यसलाई हामीले के भन्ने गर्छौँ हेर त फ्लावर अफ फस्फोरस भनेर हामीले भन्ने गर्छौँ। हेर त P4O10 लाई जसलाई हामी के पनि भन्छौँ हेर फ्लावर अफ फस्फोरस भनेर हामीले यहाँ भन्ने गर्छौँ। हेर है, फ्लावर अफ फस्फोरस भन्ने बित्तिकै यहाँनिर बुझ, यसको स्ट्रक्चर ठ्याक्कै फ्लावर जस्तै हुन्छ। फ्लावरको जुन बोकी स्ट्रक्चर हुन्छ त्यस्तै टाइपको स्ट्रक्चर हुन्छ। मैले ठ्याक्कै यहाँ बनाउन नसके पनि तिमीलाई यहाँबाट आउने क्वेसन चाहिँ सल्भ गराउँछु हेर है त। ल हेर त, यो P4O10 भनेको स्ट्रक्चर कस्तो हुन्छ बाबु हेर, यो P यहाँनिर पहिला चारवटा P यसरी डिजाइन गर्छु हो। अरे यहाँनिर P के गर्छौ त हेर त, चारवटा P यसरी डिजाइन गर्छौ। अब हामीलाई त 10वटा अक्सिजन यहाँ निकाल्नु छ नि। ल हेर, 10वटा अक्सिजन कसरी निकाल्छौँ? यहाँनिर तिमीले O, हेरे यहाँनिर O, हेर त यहाँनिर O, हेर त यहाँनिर तिमीले के देख्छौ त हेर त, यहाँनिर तिमीले O भनेर देखिरहेको हुन्छ। हेर त सबैमा हामीले बिचमा के के गर्यौँ? अक्सिजन यहाँ घुसायौँ। यहाँनिर पनि के गर्छौँ त? अक्सिजन यसरी घुसायौँ। हेरे यहाँनिर तिमीले के गर्छौ त? अक्सिजन तिमीले के गर्यौ त? यहाँनिर घुसायौ। ल अब यहाँ सुन, यतापट्टि के छ? फस्फोरसको बाहिरी साइडमा त 5वटा इलेक्ट्रोन हो कि होइन? एउटा तिनवटाले त बोन्ड बनाएको छ, दुईटा इलेक्ट्रोन अझै फ्री छ। भनेपछि यहाँनिर अक्सिजन, अक्सिजनले के गर्छ? डबल बोन्ड बनाउँछ। P double bond O, P double bond O। ल हेर त यहाँनिर तिमीले के भन्छौ? P double bond O। यहाँनिर तिमीले के भन्छौ? P double bond O भनेर जानिराख। यो P4O10 को के रहेछ त स्ट्रक्चर भनेर जानिराख्नु। यो कसको स्ट्रक्चर रहेछ? P4O10 को स्ट्रक्चर भनेर जानिराख। क्लियर छ? बुझेको छौ? अब यहाँबाट के सोध्ने गर्छ भने number of short bond in P4O10 भनेर यहाँ तिमीलाई सोध्ने गर्छ। नम्बर अफ के रहेछ त हेर त सर्ट बोन्ड, यहाँ number of short bond in के रहेछ त हेर त P4O10 भनेर जानिराख। हेर त number of short bond in के रहेछ त P4O10, कतिवटा सर्ट बोन्ड छ? सर्ट बोन्ड भन्नाले हामीले के भन्ने गर्छौँ? पाई बोन्डलाई यहाँ भन्ने गर्छौँ। धेरै सर्ट बोन्ड भन्नाले हामी पाई बोन्डलाई यहाँ भन्ने गर्छौँ। कतिवटा पाई बोन्ड छ बाबु हेर? चारवटा। त्यही भएर हामीले के भन्छौँ? चारवटा। यो निटको क्वेसन हो, यो 2017 को पास्ट क्वेसन हो। यस्तै जस्तो तिमीलाई यहाँनिर सोध्ने गर्थ्यो, हेर त नम्बर अफ तिमीले के भन्छौ त हेर त पिओपी बोन्ड भनेर जानिराख। नम्बर अफ के रहेछ त पिओपी बोन्ड भनेर जान। अब हेर त पिओपी बोन्ड भन्ने बित्तिकै कतिवटा पिओपी बोन्ड होला? 6वटा पिओपी बोन्ड हुन्छ। गर्न त ठ्याक्कै देख्छौ। यहाँबाट सोध्ने सक्ने क्वेसन भनेको तिमीहरूलाई यही नै हो है। ल अब यसपछि म तिमीहरूलाई यहाँ अक्जी एसिड्स अफ फस्फोरसको कुरा गर्छु। अक्जी एसिड्स अफ फस्फोरस। अब अक्जी भनेको के? अक्सिजन आएको एसिड। अक्जी भन्नाले हामीले के भन्छौँ? अक्सिजन आएको एसिड भनेर हामीले भन्ने गर्छौँ। हेर त फस्फोरसको एसिडमा हेरे, फस्फोरसको एसिडमा हेर त यदि यो फस्फोरस यो हाइड्रोजन सँगै अब अक्सिजन आएर कुनै एसिड मिलेको छ भने हामीले यसलाई के भन्यौँ? अक्जी एसिड अफ फस्फोरस। अब कुरा गरौँ फस्फोरसको सबैभन्दा बढी अक्सिडेसन स्टेट। यहाँ त सबैभन्दा बढी अक्सिडेसन स्टेट कति हुन्छ त बाबु हेर +5। योभन्दा कम अक्सिडेसन स्टेटमा फस्फोरसले कम्पाउन्ड बनाउँछ कतिमा त हेर त +3मा। ल हेर रिया यादव सुतिरहेको रहेछ। हेरे +5 पछि के रहेछ त हेर त +3। हेर त +3 पछि कतिमा रहेछ त हेर त +1मा। +1 पछि तिमीले कति देख्छौ? 0मा। 0 भन्दा योभन्दा कम कति देख्छौ? -3। तर अक्जी एसिड्स अफ फस्फोरसहरू भन्यो भने यिनै तिनवटा अक्सिडेसन स्टेटमा अक्जी एसिड्सहरू यहाँ बन्न सक्छन्। अक्जी एसिड्स अफ फस्फोरसहरू भन्यो भने यिनै तिनवटा, हेरे यिनै तिनवटा अक्सिडेसन स्टेटमा अक्जी एसिड्सहरू बन्न सक्छन् भनेर चाहिँ जानिराख। क्लियर छ बाबु? बुझेको छौ? अब सुन, हामीले यी जति पनि हेर त जति पनि अक्जी एसिड्सहरू छन् यिनीहरूको कुरा गर्दाखेरि एउटा मात्र एसिड जान्यौ भने अरू सबै अक्जी एसिड सजिलैसँग याद गर्न सक्छौ। त्यो एसिड जान्नको लागि तिमीलाई एउटा एसिड थाहा हुनुपर्छ जसको नाम हो फस्फोरिक एसिड। अब हेर त फस्फोरिक एसिड भनेर हामीले यहाँ भन्यौँ भने फस्फोरिक एसिड भनेर यहाँ जानिराख। फस्फोरिक एसिड जसलाई हामीले के भन्छौँ? H3PO4 भनेर भन्छौँ। जहाँ फस्फोरसको अक्सिडेसन स्टेट कति छ त +5 छ भनेर जानिराख्नु। योभन्दा कम अक्सिडेसन स्टेट कतिमा हुन सक्छ फस्फोरसको एसिड बन्यो भने +3।
+3 कति बेला भन्न सक्छौ त? O4 बाट अझै एउटा अक्सिजन घटाऊ, यहाँनिरबाट के भन्छ? H3PO3 भनेर जानिराख। यहाँबाट तिमीले के भन्न सक्छौ? H3PO3 भनेर जान। अझै योभन्दा कम अक्सिडेसन स्टेट तिमीले हेऱ्यौ भने +5 भन्दा +3, +3 भन्दा अझै कम तिमीले यहाँनिर कति देख्न सक्छौ हेर त? +1, +1मा तिमीले यसरी देख्यौ भने H3 तिमीले के भन्न सक्छौ? यहाँनिर त H3 तिमीले के भन्न सक्छौ हेर त? PO2 भनेर भन्न सक्छौ। अब यहाँसम्म क्लियर नै होला। ल हेर त, अब एउटा कुरा जानिराखौँ। सानो क्लासमा तिमीले के भनेर पढ्यौ? हाइएस्ट अक्सिडेसन स्टेटलाई हाइएस्ट भ्यालेन्सीलाई अथवा हायर भ्यालेन्सीलाई के भन्थ्यौ? पिक भ्यालेन्सी भनेर पढ्ने गर्थ्यौ। त्यस्तै जस्तो लोअर भ्यालेन्सीलाई तिमीले के भन्थ्यौ? अस भ्यालेन्सी भनेर पढ्ने गर्थ्यौ। अरे हायर भ्यालेन्सीलाई पिक भ्यालेन्सी, लोअर भ्यालेन्सीलाई अस भ्यालेन्सी भनेर पढ्दै आएको हो कि होइन? ल हेर त, त्यस्तै जस्तो हामीले यो +5 अक्सिडेसन स्टेटको एसिडलाई फस्फोरिक एसिड भनियो भने योभन्दा कम अक्सिडेसन स्टेटको एसिडलाई हामीले के भन्ने गर्छौँ? फस्फोरस एसिड भनेर हामीले भन्ने गर्छौँ। योभन्दा कम अक्सिडेसन स्टेटको एसिडलाई हामीले के भन्ने गर्छौँ? फस्फोरस एसिड भनेर भन्छौँ। किन अस एसिड भन्नु पर्यो कि परेन? योभन्दा कम तलको पनि के हो त हेर त? फस्फोरस एसिड भनेर हामीले जानिराख। खासमा ओ पनि लेखिँदैन, ओ हटाइन्छ, RUS मात्रै लेख्ने गरिन्छ है, फस्फोरस एसिड। अब सुन, अब हेर है, यहाँ अक्जी एसिड छ फस्फोरसमा +1 अक्सिडेसन स्टेट भनेको एकदमै कम अक्सिडेसन स्टेटको एसिड हो। त्यही भएर हामी यसको अगाडि के जोडेर लेख्ने गर्छौँ? हाइपो भन्ने टर्म अगाडि जोडेर लेख्ने गर्छौँ। केमिस्ट्रीमा हाइपोको मिनिङ हुन्छ एकदमै कम, त्यही भएर हामी यसको अगाडि के भन्यौँ? हाइपो फस्फोरस एसिड भनेर हामीले भन्यौँ। यसको अगाडि हामीले के भन्यौँ? हाइपो फस्फोरस एसिड भनेर भन्यौँ। यहाँसम्म बुझिराखिएकै छ? ल, अब यहाँबाट कहिलेकाहीँ तिमीहरूलाई बेसिसिटी सोध्ने गर्छ। अब हेरे, बेसिसिटी थाहा हुनको लागि पहिला बेसिसिटी भनेको के हो त्यो जान्नु पर्यो। हेरे यहाँनिर त बेसिसिटी भनेको यहाँसम्म है, नम्बर अफ रिप्लेसेबल हाइड्रोजनलाई हामीले के भन्छौँ? बेसिसिटी भनेर भन्छौँ। बेसिसिटी विदाउट स्ट्रक्चर बिना थाहा पाउन सकिँदैन, तर यहाँ तिमीलाई म विदाउट स्ट्रक्चरबाट तिमीहरू यो तिनवटाको बेसिसिटीको कुरा गर्छु। विदाउट स्ट्रक्चर यिनीहरूको बेसिसिटी कसरी पत्ता लगाउँछौ? विदाउट स्ट्रक्चर यिनीहरूको बेसिसिटीको कुरा गर्यो भने नम्बर अफ हामीले के गर्छौँ त हेर त, नम्बर अफ अक्सिजन माइनस, यहाँ त विदाउट स्ट्रक्चर यिनीहरूको बेसिसिटीको कुरा गर्यो भने नम्बर अफ अक्सिजन माइनस के गर्छ त हेर त 1 भनेर यहाँ माइनस के गर्छ त 1 भनेर यहाँ गरिदेऊ। ल मलाई भन त यो फस्फोरिक एसिडको बेसिसिटी कति रहेछ? यसको 3, यसको कति रहेछ 3, यसको के रहेछ 2, यसको कति रहेछ 1 भनेर जानिराख। अब सुन है, अब यहाँ सुन, कहिलेकाहीँ यो दुईटा फस्फोरिक एसिड र फस्फोरस एसिड यिनीहरूलाई हामीले यहाँ हेऱ्यौँ भने यहाँ त नेचरमा यिनीहरू इजिली के हुन सक्छन् त अभाइलेबल हुन्छन् भनेर जान। नेचरमा यिनीहरू के हुन्छन् त इजिली अभाइलेबल हुन्छन्। अर्को कुरा त्यही भएर हामीले यहाँ के भन्छ त भने जुन कुरा नेचरमा इजिली अभाइलेबल हुन्छन् त्यसको अगाडि हामी के पनि जोडेर लेख्ने गर्छौँ, अर्थो भनेर जोड्ने गर्छौँ। त्यही भएर कहिलेकाहीँ यिनीहरूको अगाडि ortho phosphoric acid, ortho phosphorus acid लेखिएको हुन्छ। केमिस्ट्रीमा अर्थोको मिनिङ हुन्छ कमन भनेर जानिराख्नु। केमिस्ट्रीमा अर्थोको मिनिङ हुन्छ के रहेछ त कमन भनेर जानिराख। क्लियर छ?
हाइपोको अगाडि अर्थ लाग्दै लाग्दैन है, कमन हेर न, हाइपो भनेको एकदमै कमलाई एकदमै रियर हुन्छ। अब सुन, कहिलेकाहीँ तिमीहरूलाई स्ट्रक्चरबाट बेसिसिटी निकाल भनेर भन्यो र मान हामीले के गर्दैछौँ, H3PO4 को बेसिसिटी निकाल्दैछौँ। बेसिसिटी निकाल्दाखेरि एउटा कुरा के जानिराख भने यदि फस्फोरससँग OH बोन्ड अट्याच छ र फस्फोरससँग H attach छ भने हामी के गर्न सक्छौँ, यो OH को H लाई मात्र के गर्न सक्छौँ, रिप्लेस गर्न सक्छौँ, तर यो H लाई रिप्लेस गर्न सकिँदैन। अब अर्को कुरा के पनि जान्न भने जति पनि अक्जी एसिड छ फस्फोरस छ यिनीहरूमा एउटा कमन स्ट्रक्चर हेरे, कमन स्ट्रक्चर इन के रहेछ त हेर त oxy acids of phosphorus, oxy acids फस्फोरसहरूमा हेर त अक्जी एसिड्स अफ फस्फोरसमा कमन स्ट्रक्चर भनेको के रहेछ हेरे, अक्जी एसिड्स अफ फस्फोरसमा कमन स्ट्रक्चर भनेको हामीले के भन्ने गर्छौँ हेर त, यहाँ हेरे पी डबल बोन्ड ओ र एउटा OH स्ट्रक्चर के रहेछ, पी डबल बोन्ड ओ र एउटा OH स्ट्रक्चर के रहेछ त हेर त कमन रहेछ भनेर जान। कमन स्ट्रक्चर इन के रहेछ त अक्जी एसिड्स अफ फस्फोरस, जति पनि अक्जी एसिड्स अफ फस्फोरस छ तिनीहरूमा एउटा स्ट्रक्चर कमन रहेछ, पी डबल बोन्ड ओ र OH स्ट्रक्चर कमन भनेर जानिराख्नु। अब अर्को कुरा यहाँ ध्यान देऊ, यहाँ हेर त, यहाँनिर यो पढ्दै गर्दाखेरि ल हेर त, या तिमीलाई के थाहा भयो भने HPO2 को के रहेछ त स्ट्रक्चर के हुँदो रहेछ त कमन हुँदो रहेछ भनेर थाहा भयो। ल अब हामी H3PO4 को स्ट्रक्चर के गरौँ त ड्र गरौँ। पी डबल बोन्ड ओ वाला स्ट्रक्चर के देख्यौ त हेर त कमन देख्यौ, पी डबल बोन्ड ओ वाला स्ट्रक्चर कमन देख्यौ र यहाँनिर तिमी के भन्छौ त OH भन्छौ। बाबु कसै कसैले पी डबल बोन्ड ओलाई कोअर्डिनेट बोन्ड बनाएर पनि देखाएको हुन्छ, नझुक्क्यौ हामी यहाँ किनभने फस्फोरसको लागि 5वटा बोन्डसम्म त सजिलैसँग लेख्न सकिन्छ। हेर त पी डबल बोन्ड ओ र OH स्ट्रक्चर भनेर जान। अब यहाँ सुन है त, हामीलाई अहिले पनि के भइसक्यो भने H3PO4 मा हामीलाई के को स्ट्रक्चर थाहा भइसक्यो, HPO2 को स्ट्रक्चर थाहा भइसक्यो। यहाँबाट तिमीले के देख्छौ H2, यहाँनिर अब बाँकी रह्यो त के रह्यो त भने O2 बाँकी रह्यो। अब हामी H2O2 को लागि हामीले स्ट्रक्चरमा देखाउने हो। यो स्ट्रक्चरमा देखाउनको लागि हेर त जति पनि हाइड्रोजन र अक्सिजन बाँकी हुन्छन् तिनीहरूलाई पहिला OH OH बन्डमा लाने कोसिस गर। कतिवटा OH मा लाने कोसिस गर्न सक्छौ, यहाँबाट दुईवटा OH मा लाने कोसिस गर्छौ भनेर जान। अब सुन है त, यहाँबाट तिमीले हेऱ्यौ भने फस्फोरससँग त के छ त बाबु हेर त, फस्फोरससँग त अझै के छ, बाहिरी सेलमा दुईटा इलेक्ट्रोन छ नि, यहाँनिर तिमीले OH भनेर देख्यौ, हेरे यहाँनिर OH देख्यौ। अक्सिजनलाई त अझै एउटा इलेक्ट्रोन चाहिएको छ स्टेबल बन्नको लागि, त्यही भएर फस्फोरससँग के गर्छ त बोन्ड बनाउँछ। यहाँबाट पनि तिमीले के देख्छौ त OH स्ट्रक्चर के देख्छौ त कमन देख्छौ भनेर जानिराख। क्लियर छ? यहाँबाट तिमी सजिलैसँग भन्न सक्छौ बेसिसिटी कति रहेछ बाबु हेर त 3 भनेर याद गर। यहाँबाट सजिलैसँग भन्न सकिन्छ बेसिसिटी कति रहेछ त 3 भनेर। क्लियर छ, बुझेको छौ? ल यसै गरी अरू पनि गर है। अब यहाँ ध्यान दिऊ त, म तिमीलाई एक दुईवटा अझ केही एसिडहरूको नाम यहाँ भन्छु। मेटाफस्फोरिक एसिड, मेटाफस्फोरिक एसिड भनेर जानिराख। हामीलाई यहाँ सोधेको यो क्वेसनले फस्फोरिक एसिडको मेटाफर्म सोधेको हो। हेर त फस्फोरिक एसिडको मेटाफर्म सोधेको हो। कहिले पनि फस्फोरिक एसिडको मेटाफर्म निकाल्नु पर्यो भने हामी यहाँ के गर्छौँ, गिभन एसिड यहाँ लिन्छौँ। गिभन एसिडलाई तिमीले फर मेटा प्रोडक्ट, केमिस्ट्रीमा मेटाको मिनिङ हुन्छ आफ्टर है। गिभन एसिडबाट डाइरेक्ट के गरिदेऊ त एउटा वाटर घटाइदेऊ, घटाइसकेपछि जुन बाँकी रहन्छ यही बाँकी रहेको प्रोडक्ट नै के हो त मेटा प्रोडक्ट भनेर जानिराख। यही प्रोडक्टलाई नै हामीले के भन्यौँ, मेटा प्रोडक्ट भनेर भन्यौँ। ल अब मलाई भन त, हामीले यहाँ फस्फोरिक एसिडको मेटाफर्म निकाल्नु छ। फस्फोरिक एसिडको फर्मुला त के हो, H3PO4, यसबाट एउटा वाटर घटाऊ, के बन्यो HPO3।
यसको नाम के रहेछ त? मेटाफस्फोरिक एसिड भनेर जानिराख्नु। बुझेको छ? क्लियर छ? कसैले यसको स्ट्रक्चर बनायो भने के गर्छौ? जति पनि अक्जी एसिड छ फस्फोरसमा पी डबल बोन्ड ओ र एउटा ओएच स्ट्रक्चर कमन भनेपछि HPO3 मा पनि तिमीले हेर त यो के गर्यौ, HPO3 मा पनि तिमीले यहाँ ध्यान देऊ है, यहाँनिरबाट तिमीले के गर्यौ त HPO2 को स्ट्रक्चर बनाइसक्यौ। यो क्यान्सल, बाँकी रह्यो के रह्यो त ओ मात्रै बाँकी रह्यो। अब अक्सिजनलाई पनि त डबल बन्ड चाहिएको छ नि। ल अब यहाँ सुन है, यहाँ हेर त यो याचको के हो त एउटा मात्र याच रिप्लेस गर्न सकिन्छ, बेसिसिटी के रहेछ त 1। निटको क्वेसन प्र्याक्टिस गर्नु पर्दैन बाबु, यसरी सोधेको थियो भनेर मात्रै मैले के गरेको त यहाँ तिमीलाई देखाएको हो, बुझ्यौ? ल अब हामी यहाँबाट के गर्छौँ, यहाँ भन्नु है। र मलाई पाइरोफस्फोरिक एसिडको फर्मुला अब हामी यहाँ पढ्दैछौँ। हेर पाइरोफस्फोरिक एसिड केमिस्ट्रीमा पाइरोको मिनिङ हुन्छ हिट गर्नु। फर पाइरो प्रोडक्टको लागि हामी के गर्छौँ, take two molecule of given acid भनेर जानिराख। यसबाट के गरिदियो, वाटर के गरिदियो त रिमुभ गरिदियो। र यसपछि के गर्दा हेर त यहाँबाट जुन प्रोडक्ट निस्किन्छ यो प्रोडक्ट नै के हो त बाबु, पाइरो प्रोडक्ट। यसैलाई हामीले के भन्छौँ, पाइरो प्रोडक्ट भनेर भन्छौँ। है take two molecule of given acid, दुईटा मलिक्युल अफ के लियो त गिभन एसिड लियो। यहाँबाट के गरिदियो त एउटा वाटर रिमुभ गरिदियो। यो वाटर रिमुभ गरिसकेपछि जुन प्रोडक्ट बन्छ यही प्रोडक्ट नै के हो त बाबु हेर पाइरो प्रोडक्ट हो भनेर जानिराख्नु। क्लियर छ? पाइरोको बेसिसिटी जहिले पनि 4, पाइरो फस्फोरिक बनोस् पाइरो फस्फोरस बन्यो, बेसिसिटी हामीलाई चाहिँदैन है। ल मलाई पाइरो फस्फोरिक एसिडको फर्मुला भन न त। दुईटा मलिक्युलर फस्फोरिक एसिड लिने हो कि होइन, H3PO4, H3PO4 जोड H6P2O8। यहाँबाट के गरिदियो, वाटर घटाइदियो। वाटर घटाइसकेपछि के बाँकी रह्यो हेर त H4P2 के रहेछ त O7। H4P2O7 लाई हामीले के भन्छौँ हेर त H4P2O7 लाई हामीले भन्ने गर्छौँ यहाँबाट पाइरोफस्फोरिक एसिड। हेरे पाइरोफस्फोरिक एसिड, पाइरोफस्फोरस एसिड आयो भने दुईटा मलिक्युलर फस्फोरस एसिड लिने, यहाँबाट एउटा वाटर घटाउने, त्यो नै के हो त पाइरोफस्फोरस एसिड भनेर जान्न। क्लियर छ? ल मलाई अझै एउटा भन पाइरोसल्फ्युरिक एसिड। अब हेर सल्फ्युरिक एसिड दुईटा लिने त हो, H2 के गर्छौ त भने हेर त H2 हेर त SO4 plus H2SO4 यहाँ दुईटा ल्याऊ, यहाँबाट बन्छ H6 sorry H4H2O8। यसबाट एउटा वाटर घटाउ, घटाइसकेपछि के बाँकी रह्यो H2S2O7, जसको नाम हो पाइरोसल्फ्युरिक एसिड। यसैको नाम ओलियम पनि त यसैको नाम हो, यसैको नाम फ्युमिङ H2SO4 पनि यसैको नाम हो। क्लियर छ? ल हो, वाटर एड गरेर कन्ट्याक्ट प्रोसेस पढाउँदाखेरि पढाउँछु। अहिलेलाई चाहिँ एसओएस लिङ्केज फाउन्ड, यो एसओएस लिङ्केज पढ्नु पर्दैन, ठिक्क ठिक्क पढाउँ कि पढ्ने कुराहरू जे जे चाहिन्छ त्यो पढ्ने हो, नचाहिने कुरामा टाइम वेस्ट किन गर्नु, बरु क्वेसन प्र्याक्टिस गरेर अरू अरू। ल हाम्रो नाइट्रोजन फ्यामिली यहीँ सकिएको घोषणा गर्दछु। ल यति पढिसकेपछि नन मेटलको सबैभन्दा लामो टपिक यहाँ सकियो बाबु हेर है। अब आज हामी के गर्छौँ त हेर त अक्सिजन फ्यामिली स्टार्ट गर्छौँ। अक्सिजन फ्यामिली मैले योभन्दा अगाडि ठ्याक्कै एउटा सेक्सनलाई पढाएको थिएँ, यहीँबाट म तिमीलाई के गराउँछु, कभर गराउँछु हेर है त। अहिले देखाउँला बाबु, नआत्यौ न, स्लाइडमा देखाउँछु। हेर त यो अक्सिजन फ्यामिली भनेर जानिराख। अक्सिजन फ्यामिलीमा कुन कुन एलिमेन्ट पर्छन्? अक्सिजन, सल्फर, सेलेनियम, टेलुरियम र अर्को हामी के भन्छौँ त हेर त पोलोनियम। यो अक्सिजन, यो के रहेछ त हेर त यो सल्फर, यो अक्सिजन, यो सल्फर, यो सेलेनियम, यो टेलुरियम, यो पोलोनियम। यहाँभन्दा पछाडि पढ्नु पर्दैन हैन, योभन्दा तल पढ्नु पर्दैन। ओए सबिन सेलेनाले तेरो पोल खोल्यो भन्दै पढाएको थिएँ है मैले अस्ति सायद नाइट्रोजन फ्यामिलीमा, याद छ नि? इलिमेन्टहरू के के पर्छन् थाहा छ? अक्सिजन, सल्फर, एसी र टिई। एसी भनेको के हो? सेलेनियम, यसलाई हामीले के भन्छौँ? सेलेनियम। टिई भनेको के रहेछ? टेलुरियम। बाबु हेरे प्रोपर्टी पढाउनको लागि मैले यहाँ हल्का यसरी गरेँ। अक्सिजन फ्यामिली खासै इम्पोर्टेन्ट त छैन, एउटा क्वेसन मात्रै हो सोध्ने। सेलेनियम र टेलुरियम, जसलाई हामीले के भन्ने गर्छौँ हेर त, यो दुईटा के हुन् त मेटालोइड हुन्। मैले तिमीलाई योभन्दा अगाडि पनि भनेको थिएँ, धेरै मेटालोइड भन्दा माथिपट्टि पर्ने एलिमेन्टहरू जहिले पनि के हुन्? नन मेटल। मेटालोइड भन्दा तलपट्टि पर्ने एलिमेन्टहरू जहिले पनि के हुन्? मेटलहरू हुन् भनेर जान। पोलोनियम यहाँ रेडियोएक्टिभ मेटलको काम गर्छ, रेडियोएक्टिभ मेटल भनेर जानिराख। पकाइ बाबु एकैछिन। ल अर्को प्रोपर्टी हेर है। हेर त जनरल इलेक्ट्रोनिक कन्फिगुरेसन के होला ल भन त? 60 डिग्री भनेर पढाएको होइन त मैले एउटा। NS2 NP4 त valence electronic configuration, noble gas NS2 NP4। धेरै फिजिकल स्टेट प्रोपर्टीको कुरा गर्दै थियौँ हामी। मेटल, नन मेटल र मेटालोइडमा हामी यहाँ पढ्ने गर्छौँ। अक्सिजन र सल्फर के रहेछ त? नन मेटल रहेछ। योभन्दा तलपट्टि मेटल, यो बिचको के रहेछ त? मेटालोइड। सर हेर मात्र प्रोपर्टी बाबु के हुँदै जाला? एटोमिक वेट बढ्दै जान्छ। नाइट्रोजन फ्यामिलीमा पढाइसकेको छु। एटोमिक साइज पनि के हुँदै जान्छ? बढ्दै जान्छ।
एटोमिक रेडियस पनि के हुँदै जान्छ? बढ्दै जान्छ। डेन्सिटी पनि के हुँदै जान्छ? बढ्दै जान्छ। इलेक्ट्रिकल एन्ड थर्मल कन्डक्टिभिटी पनि के हुँदै जान्छ? बढ्दै जान्छ। अलरेडी पढाइसकेको छ है। ल बुझिरहेको छौ? यो त अस्ति नै पढेको होइन र हामीले थर्मल कन्डक्टिभिटी भनेर, एकैछिन है, कताबाट भिडियो खोल्यो हेर त, योभन्दा अगाडि तिमीहरूले पढिसकेको छौ atomic weight, atomic size, atomic radius, डेन्सिटीको order ग्रुपमा के हुन्छ भन्ने कुरा है। मैले पढाइसकेको हुनाले मैले यहाँ फर्दर कुरा गरिनँ। इलेक्ट्रोनेगेटिभिटी र इलेक्ट्रोन एफिनिटीको कुरा गरौँ। अब हेर त, इलेक्ट्रोनेगेटिभिटी ग्रुपमा जाँदाखेरि के हुँदै जान्थ्यो? घट्दै जान्थ्यो। पिरियडमा जाँदाखेरि के हुँदै जान्छ? बढ्दै जान्छ भनेर पढाइसकेको छु। यो अर्डरमा तिमीले भन्न सक्छौ अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी बढी, त्यसपछि हेर त अक्सिजन, सल्फर, सेलेनियम, टेलुरियम अनि त्यसपछि के रहेछ? पोलोनियम। इलेक्ट्रोन एफिनिटीको अर्डर के होला? हेरे इलेक्ट्रोन एफिनिटीको अर्डर हामीले यहाँ पढ्छौँ। ग्रुपमा जाँदाखेरि घट्दै जान्छ, पिरियडमा जाँदाखेरि के हुँदै जान्छ? बढ्दै जान्छ। जहिले पनि इलेक्ट्रोन एफिनिटीको कुरा गर्यो भने थर्ड पिरियडको इलेक्ट्रोन एफिनिटी बढी हुन्छ सेकेन्ड पिरियड भन्दा। जहिले पनि इलेक्ट्रोन एफिनिटीको कुरा गरियो भने यहाँनिर त थर्ड पिरियडको इलेक्ट्रोन एफिनिटी बढी हुन्छ सेकेन्ड पिरियड भन्दा भनेर जानिरहेको। क्लियर छ बाबु? बुझिरहेछौ धेरै? अब हेर, यहाँनिर अर्डर हामीले हेऱ्यौँ भने यस्तो अर्डर देख्यौँ। खासमा सल्फर अनि त्यसपछि अक्सिजन, सेलेनियम, टेलुरियम अनि त्यसपछि के रहेछ? पोलोनियम। यस्तो हुनुपर्ने तर यस्तो भएन। किन भएन भने अक्सिजनको सबैभन्दा यहाँ पछाडि जान्छ अर्डर। र यो कुरा कहाँबाट थाहा भएको त भने एक्सपेरिमेन्टल अर्डरबाट मात्रै थाहा भएको। जति बेला पनि एक्सपेरिमेन्ट गरिन्थ्यो अक्सिजनको इलेक्ट्रोन एफिनिटी सबैभन्दा कम पाइन्थ्यो धेरै। त्यही भएर अब यहाँबाट के बुझ्नु पर्यो भने यहाँ त सबैभन्दा बढी इलेक्ट्रोन एफिनिटी कसको रहेछ? सल्फरको। सबैभन्दा कम कसको रहेछ? अक्सिजनको भनेर जानिराख। क्लियर छ? बुझेको छौ? एलोट्रप्स, अरे एलोट्रप्सहरूको कुरा गरौँ। All elements of this families form के रहेछ त? एलोट्रप्स भनेर जान। यो सबै फ्यामिलीले के गर्न सक्छ त? एलोट्रप्स बनाउन सक्छ। अक्सिजनको एलोट्रप्स के हुन्छ बाबु हेर, O2 र O3 अक्सिजनको एलोट्रप्स भनेर बुझिराख्नु। O2 र O3 के हुँदो रहेछ त हेर त? अक्सिजनको एलोट्रप्स भनेर जान। सल्फरको एलोट्रप्सहरू के के हुन सक्छन्? अल्फा सल्फर भन्ने हुन सक्छ, यस्तै जस्तो बिटा सल्फर भन्ने हुन सक्छ, अर्को हुन सक्छ गामा सल्फर भन्ने हुन सक्छ, अर्को हुन सक्छ डेल्टा सल्फर भन्ने हुन सक्छ। यसको लागि कलर हो, अरूको त लागि त देखिहाल्छ नि, नआत्यौ न, म यहाँ भनिदिइहाल्छु। अल्फा सल्फरको नाम के रहेछ त हेर त, अल्फा सल्फरको नाम जसलाई हामी के पनि भन्छौँ हेर, रोम्बिक सल्फर भनेर हामीले भन्ने गर्छौँ। अरे अल्फा सल्फरको यहाँ हेर त, अल्फा सल्फरको के रहेछ त हेर त, अल्फा सल्फरको के रहेछ त हेर त, रोम्बिक सल्फर भनेर जानिराख। अल्फा सल्फरको के रहेछ त हेर त, रोम्बिक सल्फर भनेर जान। हेरे रोम्बिक सल्फर भनेर जान। बाबु बिटा सल्फरको नाम हेरे, यहाँबाट यसरी बुझ, यसरी लेखाइदिएँ। अल्फा सल्फरलाई हामीले के भन्यो त? रोम्बिक। बिटा सल्फरको अर्को नाम के रहेछ? मोनोक्लिनिक सल्फर भनेर जानिराख। अब हेर है, गामा सल्फरको कुरा गर्यौँ भने यहाँ हेर त, गामा सल्फर भन्ने बित्तिकै हामी के भन्न सक्छौँ? प्लास्टिक अफ के रहेछ त हेर त, प्लास्टिक अफ सल्फर भनेर जानिराख। डेल्टा सल्फर, अब डेल्टा सल्फरको अर्को नाम के हो? कोलोइडल सल्फर भनेर जानिराख। डेल्टा सल्फरको यहाँ त अर्को नाम के रहेछ? कोलोइडल सल्फर भनेर जान।
यस्तै जस्तो अर्को यहाँनिर त सल्फर के छ त हेर त मिल्क अफ सल्फर भनेर जानिराख्नु, मिल्क अफ सल्फर भनेर जानिराख। यहाँ सुन है, अब हेर अल्फा भनेको रोम्बिक, रोम्बिक भन्ने थाहा छैन भने अक्टाहेडल त पक्कै थाहा होला नि। हेर त अक्टाहेडल भन्ने त थाहा होला। मोनोक्लिनिक भनेको थाहा छैन भने प्रिज्मा जस्तो त पक्कै थाहा होला, प्रिज्मेटिक भनेर हामीले भन्ने गर्छौँ। हेर त यसलाई हामी के भन्ने गर्छौँ? प्रिज्मेटिक भनेर भन्ने गर्छौँ। अरे plastic of sulphur, gamma sulphur भनेको के रहेछ? प्लास्टिक अफ सल्फर भनेर जानिराख। प्लास्टिक अफ सल्फर, बोन्डले प्लास्टिक नेचर देखाउने भएको हुनाले हामीले यसलाई के भन्यौँ? प्लास्टिक अफ सल्फर भनेर भन्यौँ। त्यस्तै जस्तो डेल्टा सल्फरको कुरा गर्यो भने कोलोइडल सल्फर भन्यो। सल्फर यदि यस्तै कोलोइड फर्ममा एक्जिस्ट गर्छ भने, जस्तै हाम्रो ब्लड पनि एक टाइपको के हो त बाबु? कोलोइड हो भनेर जानिराख्नु। हाम्रो ब्लड पनि के रहेछ? एक टाइपको कोलोइड हो भनेर जान। अब सुन है, अल्फालाई रोम्बिक भनिन्छ भनेर चाहिँ कसरी याद गर्ने त? यसलाई याद गर्नको लागि तिमीलाई म एउटा आइडिया दिन्छु। रामलाई सम्झ, व्याकरणको रामलाई। अरे आर भनेको रोम्बिक, ए भनेको के रहेछ? अल्फा। बिटा सल्फर सम्झिनको लागि तिमीले के रहेछ त? बिएमडब्लु भनेर जानिराख। हेर्न न, डाक्टर बन्ने मान्छे ठुलै सोच राख न, बिएमडब्लु भनेर जानिराख। बी भनेको बिटा, एम भनेको मोनोक्लिनिक। गामा सल्फर सम्झिनलाई तिमीले के याद गर? जिएपी ग्याप भनेर याद गर। जिए भनेको गामा सल्फर, पी भनेको के रहेछ त? प्लास्टिक अफ सल्फर भनेर जानिराख। जिए भनेको के रहेछ त? गामा सल्फर, पी भनेको के रहेछ त? प्लास्टिक अफ सल्फर भनेर जानिराख्नु। क्लियर छ? बुझेको छु? अब यो बाहेक हेर है, डेल्टा सल्फरको कुरा गर्छौँ। डेल्टा सल्फरलाई हामीले के भन्यौँ त? कोलोइडल सल्फर भनेर हामीले भन्यौँ। डेल्टाको डी र कोलोइडलको डी सम्झिन गाह्रो हुँदैन, तर यो तिनवटा सम्झिन कसरी याद गरिदिने? रामले बिएमडब्लु किनेछ, बिएमडब्लुमा सिट थिएन, ग्याप मात्र थियो भनेर याद गरिदियो त सजिलैसँग यो तिनवटा सल्फर याद गर्न सक्छौ। आर भनेको रोम्बिक, ए भनेको के रहेछ त? अल्फा, बी भनेको बिटा सल्फर, एम भनेको के रहेछ त? मोनोक्लिनिक, जिए भनेको गामा, गामालाई हामी के भन्यौँ त? Plastic of sulphur. यिनीहरूको डिटेलमा हामी पछाडि पढ्छौँ, अहिलेलाई चाहिँ के गर त? यति मात्रै बुझ। नाइ नै डेल्टा छुट्टै हो, अरे डेल्टा र मिल्क अफ सल्फर छुट्टै हो। सल्फरका एलोट्रप्सहरू पाँचवटा। क्लियर छ? केही नै थाहा नपाउने milk of sulphur, milk of sulphur हो भनेर थाहा पाउने, अरू थाहा पाउनु परेन। अहिले पछाडि डिटेलमा पढ्न छ के। अरे यहाँनिर त हाइड्राइड्स अफ अक्सिजन फ्यामिली भनेर जान। अब हेर मैले अलरेडी बोइलिङ पोइन्ट पढाइसकेको छु, याद छ नि? H2O को सबैभन्दा बढी, त्यसपछि H2T, त्यसपछि H2SE, त्यसपछि H2S, nitrogen फ्यामिलीमा पढाइसकेको छु, याद छ? स्न्याप अर्डर त नाइट्रोजन फ्यामिलीमा हो। भोलाटाइलिटी भनेको के रहेछ? बोइलिङ पोइन्ट भनेको inversely proportional to the volatility भनेर गरिदियो। बोन्ड एङ्गल बढी र कम कसरी थाहा पाउँछौ? बोन्ड एङ्गल भनेको directly proportional to the electronegativity of के गर्छौ? सेन्ट्रल एटम भनेर जानिराख। बोन्ड एङ्गल भनेको के रहेछ? डाइरेक्टली प्रोपोर्सनल टु the के रहेछ त? इलेक्ट्रोनेगेटिभिटी अफ के रहेछ? सेन्ट्रल एटम भनेर जान। थर्मल स्टेबिलिटी पनि मैले भनिसकेको छु, ओभरल्यापिङ कन्सेप्ट लगाउने ग्रुपमा जाँदाखेरि डिक्रिज हुँदै जान्छ भनेर भनेको थिएँ, याद छ? थर्मल स्टेबिलिटी हामी के गर्छौँ त हेर त, त्यही कन्सेप्ट लगाउने हो है। एसिडिक नेचर पनि के हो, रिड्युसिङ नेचर पनि मैले पढाएको छु। जसले इजिली हाइड्रोजन रिलिज गर्छ त्यसलाई नै हामीले के भन्छौँ त हेर त, त्यसैको एसिडिक नेचर राम्रो, रिड्युसिङ नेचर राम्रो भनेर जान। ल अब हामी भोलि यहाँ पढ्छौँ अक्साइड्सहरूको बारेमा। आजलाई चाहिँ अब यति नै गरेँ। म एकचोटि सर र स्लाइड देखाइदिन्छु। पहिला अक्सिजन फ्यामिलीको स्लाइड हेर, अनि त्यसपछि अनि अगाडिको नाइट्रोजनको कुरा गर्नु है।
ल पख है, यताको स्लाइड देखाइदिन्छु म। ल यति नै गरौँ है। हस्, thank you, bye bye.